दिएन हामीलाई। आज पनि डोजर आएपछि अनि आज बल्ल थाहा भयो। अस्ति पनि हामीले सोधेको माइकिङ गरेको छ, ठिक छ।
तर माइकिङ गरिरहेको थियो महानगरपालिकाले भने
घरपेटी आज बिहानसम्म हामीलाई नोटिस आएको छैन भनेको, त्यो त हामीलाई यहाँ यो भित्तामा टाँस्ने हो। नोटिस आएपछि घरपेटीलाई घरमा लगाएर दिने होइन नि। कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, त्यहाँ पुगाएको नोटिस।
घरबेटीले खबर गर्नु पर्यो नि तपाईँहरूलाई।
खबर होइन, घरपेटीले खबर गरेन नि, घरपेटीले हामीलाई खबर गरेको छैनन्। जब हामीले भनिरहेको छौँ अस्तिदेखि माइकिङ गरेर, तपाईँले भित्तामा आएर टाँस्नु, हामीलाई नोटिस दिनु, यहाँ आएर पत्रिका देखाउनु, कोही कता हामी।
दिएन हामीलाई। आज पनि डोजर आएपछि अनि आज बल्ल थाहा भयो। अस्ति पनि हामीले सोधेको माइकिङ गरेको छ, ठिक छ।
तर माइकिङ गरिरहेको थियो महानगरपालिकाले भने
घरपेटी आज बिहानसम्म हामीलाई नोटिस आएको छैन भनेको, त्यो त हामीलाई यहाँ यो भित्तामा टाँस्ने हो। नोटिस आएपछि घरपेटीलाई घरमा लगाएर दिने होइन नि। कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, त्यहाँ पुगाएको नोटिस।
घरबेटीले खबर गर्नु पर्ने नि तपाईँहरूलाई।
खबर होइन, घरपेटीले खबर गरेन नि, घरपेटीले हामीलाई खबर गरेको छैनन्। जब हामीले भनिरहेको छौँ अस्तिदेखि माइकिङ गरेर तपाईँले भित्तामा आएर टाँस्नु, हामीलाई नोटिस दिनु, यहाँ आएर पत्रिका देखाउनु, कोही कता हामी खाली गरिदिन्छौँ हाँसेर। 4 दिनको त टाइम पायो नि। अचानक त्यस्तो लिएर आउनु, त्यस्तो मान्छेलाई क्षति गर्नु हुँदैन नि त। के गर्नुहुन्छ ल भन्नु त? छोडिदिनु होइन क्या, यस्तो पुरै अत्याचार गरेको। त्यो चोर हो चोर। माफ नगरपालिका आजदेखि एक महिनादेखि हामीलाई व्यापार गरेर खाना दिएको छैन। कहिले आउँछ सामान झिकेर लान्छ। के उसको बाउले दिएको हो सामान? हामीलाई कसले किनेर दिएको? हामी गरिब मान्छे किनेर खाएको सामान हिजो पनि यति पराग उठाएर लग्यो हाम्रो पसलबाट, सबैको पसल चुरोट लग्यो। के हो यो? के पहिला पसलभित्र छिरेर उठाएर लगेको? त्यस्तो हिम्मत छ भने फ्याक्ट्री बन्द गरेर देखाऊ, अनि बुझ्छु चालो शिवाललाई कि यहाँको सरकारलाई फ्याक्ट्री बन्द गराऊ। सानो तिनो पराग लग्यो, चुरोट लग्यो, सबै लग्यो। अदालतबाट हामीलाई अर्डर दिएको थियो, अदालतबाट अर्डर दिएको थियो। अनि त्यसमा उनीहरूले हिजो
माथि माथि कुरा गर्नु है।
मान्छे हुन्छ, चोर हो बालन, चोर हो।
ल ल पत्रकार साथीहरू, ल।
ल मान्छेको बर्थडे हामी कमाएर खाने मान्छेलाई यस्तो गरेको, हामी कमाएर खाने हिजो सामान लगेको, हिजो यहाँको जनता के गरेको? कोही पनि केही भन्यो हामीलाई त्यस्तो गरेको। यहाँ बालन चोर हो चोर। ल म सराप्छु बालनलाई, कहिले पनि खाली खाएको हुँदैन। जस्तो हामीलाई रोडमा ल्याएको त्यसको बालबच्चा भगवान् पशुपतिनाथको दया उसको पनि रोडमा जाओस्, रोडमा जान्छ, रोडमा जान्छ। यो जति छ सबको रोडमा जान्छ। हामीले भनेको 7 दिन हामीलाई बोल्न दिनु। आज पनि हामीले भनेको।
त्यहाँ भाडा मागिरहेछ। यो सबै लगानी दिउँ न अनि भाडा मागौँ। यस्तो बेलामा भाडा माग्दै आउने त यस्तो लगानी भाडा माग्दै आएछ यार। भाडा कसैलाई दिँदैन, भाडा कसैलाई दिँदैन। यो लगानी त्यही अनि भाडा दिने हो।
तपाईँले आपतकालीन बेला भाडा उहाँले उठाउन पाउनु हुन्छ भने वडा अध्यक्षलाई यहाँ सुन्नु, म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँको भने किन जनप्रतिनिधिबाट समाउने काम त तपाईँहरूको हो नि त, होइन? जनप्रतिनिधिलाई तपाईँले यो ठाउँमा किन ल्याउन सक्नु भएन? तपाईँले यहाँ सुन्नु, तपाईँले जनप्रतिनिधिलाई यो ठाउँमा ल्याउनु पर्छ। हजुर
यो अहिले आउने तपाईँको वडालाई खबर नगरी आएको।
होइन, यहाँ सुन्नु, ठिक छ, हजुरहरूलाई वडालाई खबर छैन होइन?
वडालाई खबर छ, 5 महिना वडाले हामीलाई खबर गरेन। हामी महानगरपालिकामा गएर विधिको शासन अनुसार उपमेयरलाई भेट्यो। उपमेयरले के भन्यो थाहा छ? यो तपाईँको हाम्रो यो पछाडिको सबै बाँकी छ।
हिजो
भने पनि होइन, बालेनको बारेमा एक एक डिटेल थाहा हुन्छ हामीहरूलाई अहिले बालेनको, किनकि अहिलेको युथ भनेको ऱ्यापरको।
यो घर पनि जाने होइन त? हजुर।
कति ढिला
जान्छ भने फेरि माथिसम्म छ। के अरे
समानता गर्ने भए समानतै गरौँ न त। ल हामीले यता जान दियौँ, ल यता केही भन्दैन, त्यता पनि जानु पर्यो। त्यताको त सरकारी पैसा आउँदैन, गाली खाइन्छ, कहाँ गर्नुहुन्छ त? यता त जनताको लुटेर खान पाइयो।
के हुने के?
सरकारी भनेपछि
त्यो बुझेको रहेन क्या।
हामीले त कहाँबाट दिनु सक्छ? आफ्नै पेट टाल्न गाह्रो हुन्छ।
मोबाइल फुटेछ नि त।
तपाईँहरूको गडाङगुरुङमा झरिहाल्छ क्या। हिजो कतिसम्म सामान उडाएको यहाँदेखि कति हटायो कि उडाउँ?
जिरो एउटा जुत्ता पनि साह्रो।